ले स्वाभाविक रूपले हामी सबैलाई एकअर्कालाई प्रोत्साहित पनि गर्दछ। पार्टीको विधानमा प्रत्येक 3 महिनामा एकचोटि केन्द्रीय कार्य समितिको बैठक बस्नुपर्ने व्यवस्था छ। त्यही अनुरूप करिब 3 महिनाकै आसपासमा यो बैठक बसिरहेको छ। गत निर्वाचनमा पार्टीले भोग्नु परेको अप्रत्याशित र निराशाजनक परिणामले स्वाभाविक रूपमा हामी सबैलाई केही समय चिन्तित तुल्यायो। हामी केही विचलित जस्तो पनि भयौँ, तर अन्ततोगत्वा आफ्नो जिम्मेवारीलाई बोध गरेर हामी फेरि आफ्नो गन्तव्यतर्फ अगाडि बढेका छौँ। 2075 साल जेठको दोस्रो हप्तामा वीरगञ्जमा बसेको केन्द्रीय अगाडि बढिराखेका छौँ। वीरगञ्ज केन्द्रीय परिषदको बैठकले पार्टीको भावी कार्यनीतिको रूपमा सङ्गठन निर्माण, जनमुखी जनपरिचालन कार्यक्रम, पार्टी एकता र जनसङ्घर्ष निर्धारण गरेको थियो। तदनुरूप केन्द्रीय कार्य समिति र पटक पटक बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट केन्द्रीय परिषदको मार्गनिर्देशन अनुसार हामीले कार्यक्रम र कार्ययोजनाहरू बनायौँ। 753वटै गाउँपालिका र नगरपालिकाहरूमा का वडाहरूमा पार्टी सङ्गठन विस्तार गर्ने, कम्तीमा 50,000 सदस्य बनाइसक्ने अठोटका साथ हामीले कार्यक्रमहरू सञ्चालन गर्यौँ। निश्चय पनि त्यो कार्यक्रमले केही उपलब्धिहरू हासिल भएको छ, तर अपेक्षा गरे अनुसारको कार्य प्रगति भने हुन सकेको छैन। हामीले वडा तहसम्म पार्टीको सङ्गठन विस्तार गरिसक्ने अठोट गरेको भए तापनि अहिले झन्डै एक तिहाईभन्दा बढी गाउँपालिका र नगरपालिकामा पार्टीको इकाइ कमिटीहरू गठन पुनर्गठन हुन बाँकी रहेको छ। यसरी झन्डै एक तिहाई भन्दा बढी गाउँपालिका र नगरपालिकामा नै पार्टीको इकाइ कमिटीहरू गठन पुनर्गठन हुन बाँकी रहेको तथ्याङ्कले देखाएको छ। 50,000 सदस्य मङ्सिरभित्रमा बनाइसक्ने, त्यसपछि संशोधित कार्यक्रम अनुसार माघभित्रमा बनाइसक्ने भनेर भनेको भए तापनि।